भुन्टीलाई खोज्न भूपेन्द्रका दाजु र टोकाले सहर छान मारिरहेका छन्, तर भुन्टी कहाँ छिन् भन्ने कुरा उनीहरू कसैलाई पनि थाहा छैन। आखिर भुन्टी कहाँ गइन् र कसरी हराइन् र कहाँ पुगिन् होला भनेर उनीहरूलाई शङ्का सपनासम्म पनि छैन। बिरामी भएर हस्पिटलबाट भर्खर निस्केकी भुन्टीलाई मानसिक यातना दिएर त्यो घरबाट निस्किन बाध्य बनाउने ती श्रीया र जेरि भने आफू खुसी भएर बसिरहेका छन्। वास्तविक उनीहरूलाई के भएको छ र उनीहरूले के के गरे भन्ने कुरामा अन्यल परिरहेका भुवनलाई सम्म पनि त्यो घरभित्र के के भयो भन्ने कुरा थाहा छैन। तर जे जे भयो सबै नराम्रै भएको छ। बिचरा भुन्टीलाई झुट्टा भिडियोहरू बनाएर भुन्टीलाई त्यो घरबाट निस्किनै पर्छ भन्ने जस्ता बोली शब्दहरू बनाएर भुन्टीलाई त्यो सबैका परिवारका नजरबाट खसेको सम्म बनाएका छन् र सबैको नजरमा गिरिसकेकी भुन्टी हुन् भन्ने कुराको प्रमाणित दिलाउन खोजिरहेका छन्। तर वास्तविकता त्यो थिएन कि भुन्टीलाई पनि धेरै कुरा थाहा नपाइकनै त्यो घर छोडेर हिँडिन्। भुन्टीले केही समयसम्म घरमै बसेकी भए भुवन घर आइपुगेपछि यथार्थ कुरा थाहा हुने थियो। भूपेन्द्रले पनि आफ्नी श्रीमतीलाई विश्वास नगरेर भाउजू र जेरीले जे जे भने त्यही कुरालाई विश्वास गर्दा आज आफ्नी त्यति असल श्रीमती गुमाउनु परेको छ र त गुमाउँदा पनि उसलाई भने कुनै दुखेसो भने छैन। सधैँ पनि भुन्टीलाई नराम्रै सोचिरहने र नराम्रै गरिरहने भूपेन्द्रलाई किन पछुतो लाग्थ्यो र? सधैँ आफू नै राम्रो र आफूले गरेका सबै कुरा राम्रा हुन् भन्ने सोच बनाउने भूपेन्द्र आजसम्म पनि आफ्नै जितमा अडिरहेका छन्। सधैँ आफूले गर्ने गल्ती र सधैँ भुन्टीलाई आरोप लगाउनेहरूका पछि लागेर भूपेन्द्रले आफ्नी श्रीमतीलाई बुझ्न सकेनन्। त्यो अवस्थाबाट यो अवस्थासम्म ल्याउँदा भुन्टीले कति सङ्घर्ष गरेर भूपेन्द्रलाई यो अवस्थासम्म ल्याइ पुर्याएर ठिक गरेकी छिन् भन्ने कुरा भूपेन्द्रले किन बिर्सिरहेका छन्? आखिर भूपेन्द्रले कहिले नै पो सम्झिन्थे र? सधैँ भुन्टीलाई नराम्रै मात्र सोच्ने र भुन्टीलाई गलत ठहर्याउने भन्दा अरू के नै पो गरेका थिए र उसलाई थाहा हुनको लागि? तर वास्तविकता त्यो थिएन। सधैँ भुन्टी आफ्नो श्रीमानको खुसीको लागि जे पनि गर्न तयार भएर बसेकी थिइन्। यो कुरा भूपेन्द्रले कहिले बुझ्ने भएनन्। र भूपेन्द्रका दाजु र बाले भने यथार्थ कुरा बुझिसकेका छन्। भुन्टी निर्दोष र असल छिन् भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ। तर यहाँ अरूकै कारण आज यो अवस्थामा पुर्याइएको हो भुन्टीलाई र भुन्टी कहाँ छिन् भनेर खोजी कार्य भने चलिरहेको छ। तर भुन्टीलाई भने गुन्डाहरूले अपहरण गरेर जङ्गलमा लगेर राखेको हुनुपर्छ र भुन्टी ठुलो समस्यामा परिरहेको हुन सक्छ। र उता भूमिकाको पनि अब बिजोक रमाइलो हुँदैछ। सधैँ उसले आफूलाई निकै घरको महारानी ठान्थिन्, तर आज आफ्नै आमाज्यूबाट बारम्बार कुटाइ खाइरहँदा बल्ल थाहा हुन थाल्यो कि महारानी त होइन, म पनि एक दिन दासी बन्नेछु भनेर। विगतमा मैले भुन्टीलाई दिएको टर्चरले आज मैमाथि फर्किँदा निकै ठुलो पीडा हुँदो रहेछ भन्ने कुराको महसुस गराउन खोजिरहेका छन्।